पूजा गर्दै भए चाहिँ बिहानै वरिपरि घर त छैनन् है।
5 दिन आउनेहरू। 5 दिन आउने
म त
5 दिन आउनु
यसो मुख सुख धोएर यसो फुल चढाएर नमस्ते नुहाउनु गएर आउँथेन पैसा तिरेर त।
बरु हिँडेरै जाऊँ भन्न हुन्थ्यो है।
पैसा तिरेर आउनुभयो, यहाँ जारकै पानी किनेर खान्थेँ मलाई नि।
ल बरु पर्नु उता नजाने।
यो मूललाई चाहिँ के भन्छ आमा यहाँको?
पानी खोला, पानी खोला होइन त नि?
हजुर, पानी खोला मूल भन्छ।
खै के भन्छ, सिलिङे सिलिङे भन्दो रहेछ।
हजुर।
पानी खोला भन्छ, पानी खोला, पानी खोलाको धारो।
सिलिङ्गे यो धारोको मूललाई के? पानी खोलाको धारो है, मूलको पानी। यो सिलिङ्गे जाने बाटो र तपाईँको आर्बा 13 नम्बर र यता सिलिङ्गे पारी जोड्ने अर्को जाने बाटो जोड्ने चाहिँ जुन यो बाटोको बिचमा रहेको छ खोलामा, यसलाई संरक्षणको चाहिँ आवश्यकता देखिएको छ।
साह्रै आपत छ त्यो ठाउँमा भन्नु। म त यहाँको वडा अध्यक्षले त गर्नसम्म गरेन फेरि।
पानी खोला मूल होइन त?
हो, पानी खोलाको।
हजुर।
एकचोटि बुझ्ने चलनै छैन, एकचोटि बुझ्ने चलनै छैन।
SNW media
ए
W drainage almost ड्रेनेजलाई पनि पहिरोले पुरिरहेछ र यता पनि रिटेन वाल र अलिकति सेटलमेन्टमा यो बाउन्ड्रिङमा चाहिँ स्ट्रक्चरहरू थपेर सिँढी पनि मर्मत गर्नुपर्ने देखियो। सिँढी र प्रतीक्षालय अनि एउटा चौतारो है, यो भागमा चौतारो राख्दा ठिक हुन्छ। यता सिँढी राख्नु पऱ्यो, अब त्यो बस्नलाई त्यो भइहाल्यो प्रतीक्षालय। र धारमा पनि अब त्यहाँ भगवान्को मूर्तिहरू गुँदेर चट्ट पाइपलाई संरक्षण गरेर राख्न सकियो है। शिव पार्वती गणेशको फोटो राख्ने, त्यो मूर्ति बनाउने ढुङ्गाको र माथि स्ट्रक्चरमा र तल चाहिँ धारो भइहाल्छ। त्यो हिसाबले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने देखियो। वडा नम्बर 26 र 13 जोड्ने यो बाटो देख्न सक्नुहुन्छ। पारीको गाउँ डाँडा, आर्बाको डाँडा यहाँबाट देखिन्छ। अनि यो पुरानै यो तारानाथ राणाभाटज्यूको घरतिरको बाटो पनि भनिन्छ यसलाई। माथि सिलिङ्गे मन्दिर छ। र हेर्नुहोस्, यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने हो, ध्यान आकर्षण जाओस् वडा नम्बर 26 को वडा अध्यक्षज्यू। यो ढिस्को खसेर पानी पर्ने बेलामा जाम हुने सम्भावना छ, त्यो यसलाई पन्साउनुपर्छ। सरसफाइ व्यवस्थापन हुनुपऱ्यो। विशेष गरी भौतिक पूर्वाधारको सडकहरू बन्दै गर्दा तिनको संरक्षण पनि गरिनुपर्छ। स्थानीय कर्मचारीहरू खटाएर सडकमा वडापालिकाले वडाले पनि हजुरहरूको चाहिँ 15-20 जनालाई चाहिँ रोजगार दिएर यो सफा गर्न लगाउनुपर्छ, नत्र यो संरचनाको संरक्षण भएन। र यताको यो मूलको कुरा गर्नुपर्दा पनि 15-20 जना कर्मचारीहरूलाई चाहिँ यस्तो हाम्रो धार्मिक र जति पनि मौलिक क्षेत्रहरू छ यसको संरक्षणमा चाहिँ टेवा पुर्याउन अत्यन्त जरुरी देखिएको छ। र स्थानीयलाई चाहिँ मिठो एउटा मूलको पानी खानको लागि सहजीकरण गर्नको लागि पनि सम्भवतः वडाले चाहिँ निःशुल्क गाडीहरू पनि खटाइदिनु पर्ने हुन्छ। एम्बुलेन्स भेहिकलहरू, ट्रान्सपोर्टेसन एम्बुलेन्स भेहिकलहरू र घर घरमा चाहिँ मूलको पानी पुर्याइदिने पनि एउटा हजुरहरूले समन्वय गर्नुपर्छ। त्योबाट महिला समूह अनि त्यसपछि नागरिक जनसमूहहरू है, सम्पूर्ण महिला अनि त्यसपछि सहकारी आबद्ध हुनुभएका यहाँका समिति उपभोक्ताका महिला सशक्तिकरणमा चाहिँ सबैजना यहाँ पानी लिनको लागि यहाँ मूलमा आउन गर्नुहुन्छ। दैनिक हजुरहरूको यहाँ 100देखि 2000सम्म तपाईँको चाहिँ यहाँ मूलको चाहिँ पानी आफ्नो चाहिँ घर लैजानको लागि, स्वच्छ पानी खानको लागि यहाँ धाउने गर्नुहुन्छ पोखरेली बासिन्दाहरू, विशेष गरी 13 नम्बर, 14 नम्बर र 26 नम्बरका जनमानसहरू चाहिँ यसमै निर्भर भएको र स्वच्छ एउटा स्वास्थ्य राख्नको लागि, रहनको लागि वडाबाट हुनुपर्ने कामहरू गरिनु पर्यो। ल,
फाल्दिन भएन, नाली नालिया ल्याएर फोहोरका पोका छन् है,
यो कुरा पनि संरक्षण गर्नु पर्यो है।
छिमेकीलाई पनि भनिदिनु।
ल, फोहोर गर्ने नि भएन, अनि अझै यसलाई व्यवस्थापन गर्नु पर्यो है। ल नमस्ते।
त्यो नाली नालिया फोहोरका पोका फाल्दिनु।
पर्यो।
फोहोर बोतल सबै ल्याउने अनि हामीले त होइन नि त भन्ने अनि खाने।
अब यहाँ डस्टबिनहरू राखिदिने वडालाई भनेर, अनि सबै अनि होइन उनीहरूले हो सबै चाहिँ डस्टबिन ल्याएर राखिदिएर व्यवस्थापन गर्नु पर्यो कि
झन् डस्टबिन राखे झन् फोहोर बनाउँछन्, झन् के भन्नु अब? अनि त्यो डस्टबिनको कसले फाल्ने नि?
भन्नु पर्यो क्या कुकुर
त्यो डस्टबिनको लगेर खोला कसले फाल्ने?
कसले फाल्ने नि? झन् डस्टबिन छ भने त झन् फोहोर ल्याउँदै हाल्दै आउँछन्, बनाउने नि डस्टबिन।
खोला फाल्न पाइँदैन, खोला फाल्न पाइँदैन।
दुनियाँ बजारका कुकुर ल्याएर बाटा बाटा हगेर बस्न खानु छैन
समिति बनाएर संरक्षण गर्नुपर्ने देखियो कि, बुझ्नुभयो नि। यहाँ पनि समिति बनाएर हजुरहरूले समिति बनाउने
पानी लिन आउने सायद पैसा उठाउनु पर्यो।
कुकुरले ढोका ढोका हगाएर हाम्रो त हिँड्ने बाटो पनि छैन।
यहाँबाट, अनि त्यसपछि संरक्षण गर्नु पर्यो कि है आमाहरू, है आमा समूहबाट गर्नु पर्यो कि यो काम।
हजुर हजुर
सुन्नु त, आमा समूहले वडामा के भन्ने भन्दाखेरि उहाँ आन्टीलाई गएर, भट्टराई आन्टीलाई गएर अब यहाँ चाहिँ संरक्षण गर्नु पर्यो, त्यहाँ मूर्ति राखिदिने धाराभन्दा माथि, अनि त्यसपछि सिडीहरू बनाइदिने होइन।
हजुर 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 बनाइदिने
सिडी बनाइदिएपछि बल्ल अनि यहाँ फोहोर व्यवस्थापनको एउटा समिति हुन्छ, त्यहाँबाट रोजगार पनि हुन्छ एउटा होइन, एक दुईजनालाई तपाईँकै समूहहरूबाट त्यसरी चाहिँ प्रस्ताव राख्नु पऱ्यो कि हजुरहरूले, यसको पऱ्यो है संरक्षणको लागि।
हुन्थ्यो। उहाँ गएर भन्नु पर्यो क्या, उहाँले एक देखिराख्नै भएको छ, हामी नगएर नभनिकन उहाँले तात्नु भएन क्या।
हो हो, फोहोर चाहिँ अर्को पनि भयो, फोहोर विशेष, फोहोरको कुरा विशेष रह्यो, त्यो चाहिँ वडाले व्यवस्थापन गरिदिनु पऱ्यो कि।
अनि फोहोर पर्यो भन्नु पर्यो,
त्यो कुरा हजुरहरूले आमा समूहबाट टोल विकासबाट जानुपर्ने भयो है, त्यो कुराहरू सल्लाह गरिदिनु है।
जानुपर्ने भयो। ल यिनीहरूलाई भन्नु पर्यो, यिनीहरूलाई भन्नु पर्यो।
हस् हस्,
हाम्रो त यतातिर काले कुकुर ल्याएर हगाएर हामीलाई त
फोहोर पनि गर्नु भएन, प्लास्टिक जन्ने अरू सामग्री पनि फालिदिनु भएन कि पानी थाप्न आउनेले पनि है। हजुर,
बिहान उज्यालोमा हामी उठ्छ त उनीहरू त कुकुर त डुलाइदिनु लिएर गएका उनीहरूले। त्यस्तो भयो क्या। अब हामी अन्त दिन्छन् त्यसै लान कुकुर
कुकुर पनि भयो, कुकुरको साथसाथै अब हामीलाई त प्लास्टिक जन्ने फोहोर धेरै भयो, ती फोहोरहरू चाहिँ जसले आएछ उसले लानुपर्छ क्या व्यवस्थापन गरेर है,
लापरवाही भयो क्या। दुई चारवटा पोका अस्ति हेर त्यहाँ देखेँ।
फाल्नु भएन।
अब यहाँ दान पेटिका राख्न पर्यो आमा।
हजुर,
अनि त्यसपछि त्यो पैसाले सिसी क्यामेरा राख्न पर्यो।
अनि त्यसपछि डस्टबिन राख्नु पर्यो। हो,
अनि डस्टबिन राख्ने, अनि कसले फोहोर फालेर चाहिँ ट्याक्कै चिनिन्छ।
सबै हुन्छ व्यवस्था। हजुरहरूले चाहिँ वडामा गएर महिला समूह अनि त्यसपछि टोल विकास समूह संस्थाबाट सबै जानु, अनि भट्टराई आन्टीलाई भनेर वडा सदस्यलाई भनेर गर्नु के यो काम चाहिँ है।
यहाँनिर फाल्यो कि 10-12 बोरा फालेको।
अब यता चौतारी हालिदिए हुन्छ एउटा होइन, रुख बिरुवा रोपिदिने त्यो खाल्टोमा चौतारी राखिदिने, बरपिपल रोपिदिने, तल यता सिँढी बनाइदिए भइहालेछ कि यहाँ त। अनि डस्टबिन राख्नु पऱ्यो। यो निकासा कटाएर खोलामा लगेर यहाँबाट सिँढी हालिदिनु पऱ्यो। ल हेर्नुहोस्, यहाँ पानी लिन आउने जति पनि जनसमुदायहरू हुनुहुन्छ, स्थानीय वडावासीहरू यति टाढासम्म यहाँ धाएर पानी लिन आउनुहुन्छ, करिब 5-10 किलोमिटरको दूरीमा। त्यही भएर यसलाई चाहिँ मध्यनजर गर्नु पऱ्यो। सुरेन्द्रजी